असन्तुष्टिका केही कारणहरू केलाउँ। 1, हामीले राजनैतिक, आर्थिक, प्रशासनिक, सामाजिक या कुनै पनि प्रश्नमा लगातार जे उत्तर पस्किरहेका थियौँ त्यसले नागरिक पंक्तिलाई छुन सकिरहेको थिएन। केही वर्ष यता नेपाल श्रीलङ्का बन्ने भन्ने आर्थिक मन्दीको त्रास र मनोवैज्ञानिक दबावमा चलिरहेको थियो। व्यवसायी, खास गरी साना व्यवसायी हतोत्साही बनिरहेका थिए। इलामका प्रेम आचार्यले संसद भवनका अघिल्तिर गरेको आत्मदाह चरम निराशाको आत्मविद्रोह थियो।
Hardik IVF and Fertility Center, where miracles come to life.
2, हामीले मापन गर्ने गरेको आर्थिक वृद्धि दर उसै पनि कमजोर छँदै थियो। जागिरको तलबले धान्न नसक्ने बजार मूल्यका सामु जागिरको खोजीमा भौतारिरहेको बेरोजगार युवाको अवस्था झन कस्तो थियो अनुमान गर्न सकिन्छ। जसले सुनिरह्यो भ्रष्टाचारको प्रकरण, जसले देखिरह्यो भौतिक पूर्वाधार निर्माणको ढिलाइ, जसले भोगिरह्यो प्रशासनिक झन्झट, निश्चय नै ऊ हामीसँग खुसी थिएन। 3, बितेको 34 वर्षमा 30 पटक सरकार परिवर्तन भयो। यो आफैमा हाम्रो अयोग्यता, चरम अस्थिरता र लज्जास्पद तथ्याङ्क हो। हामीले सोच्यौँ सरकार परिवर्तनको प्रत्येक मोडले आशा जगायो होला, तर लामो अस्थिरताले आशा होइन, क्रमशः निराशामा धकेल्यो देशलाई। 4, सरकार बदलिए पनि नीतिगत स्थिरता छ, अत समुन्नतिको यात्रालाई असर पर्ने छैन भन्न मिल्ने अवस्था पनि हामीले बनाएनौँ। जुन देशमा विकासको प्राथमिकता बदलिरहन्छ, या लहरमा योजना बनाइन्छन् या भत्काइन्छन् या राजनीतिक लाभको कोणबाट बजेट विनियोजन गरिन्छ, स्वाभाविक छ त्यस्तो देश प्रगतिको अपेक्षित गतिमा अघि बढ्न सक्दैन। 5, यद्यपि अस्थिरताको बीचमा पनि बितेको 30 वर्षमा शिक्षा, स्वास्थ्य, सञ्चार र भौतिक पूर्वाधारको क्षेत्रमा, हेलो ए मनोजी शान्त गरौँ, सबैलाई शान्त गरौँ, तपाईँ जिम्मा है। यद्यपि अस्थिरताको बीच पनि बितेको 30 वर्षमा शिक्षा, स्वास्थ्य, सञ्चार र भौतिक पूर्वाधारको क्षेत्रमा अनेकन काम भए। निजी क्षेत्रको व्यापक विस्तार हाम्रै नीतिको सहउत्पादन थियो, तर भ्रष्टाचारका अनेक प्रकरणको चर्चा र सुशासनको अभावका कारण जे जति प्रगतिका काम भए ती सबै ओझेलमा परे। 6, सङ्घीयतामा गयौँ, तर प्रदेशलाई दिनुपर्ने अधिकार हस्तान्तरण गर्न ढिलाइमाथि ढिलाइ गरेर हामीले प्रदेश सरकारहरूलाई अपेक्षित रूपले सबल र सफल हुन सघाएनौँ। सिंहदरबारसँग खुसी र सन्तुष्ट स्वयं मुख्यमन्त्रीहरू थिएनन्, तर हामी भने दूरदराजका नागरिक पनि हामीसँग खुसी छन् भन्ने भ्रममा रह्यौँ। 7, खेतीको समयमा किसानले सञ्चलले मल नपाउँदा, भुक्तानी माग्दै उखु किसान काठमाडौँ धाउनु पर्दा, खेतको डिलमा उभिएर कुनै किसानले सरकार जिन्दाबाद भन्दै भन्दैन, राज्यले तोकेको न्यूनतम ज्याला पाउन पनि पटक पटक दबाब दिनुपर्दा कुनै श्रमिकले खुसीको गीत गाउन कसरी सक्छ? प्रशासनिक कार्यालयमा घन्टौँ उभिएको सेवाग्राहीले झन्झट भोगेपछि सरकार र सरकारमा रहेको दलको प्रशंसा कसरी गर्न सक्छ? 8, शिक्षा र स्वास्थ्य नागरिकलाई निःशुल्क उपलब्ध गराउने आर्थिक क्षमतामा देश निश्चय नै पुगेको छैन, तर नागरिक स्वास्थ्यका लागि ल्याइएको बिमा कार्यक्रमले आशा जगाइरहँदा त्यसलाई अपेक्षित गतिमा सफल बनाउन सकिएन। उपचारको महँगो खर्च बेहोर्न परेको नागरिकले सरकार या दललाई यसबीचमा निश्चय नै धन्यवाद दिएन, आलोचना गर्यो। 9, हामीले विश्वविद्यालयहरूको नेतृत्व चयन गर्न कुनै मर्यादित विधिको विकास यो 30 वर्षमा गरेनौँ। भागबण्डाको सजिलो फर्मुला छँदै थियो विश्वविद्यालय अनि अस्पतालको नेतृत्वसम्ममा पनि। उपयुक्त व्यक्तिको चयन हुँदा पनि भागबण्डामा परेर नियुक्त भएको सन्देश जाने बित्तिकै मेरोटोक्रेसी स्थापित नगरेको दोष हामीले भोग्नु पर्यो अनि नकारात्मक छविले आकार लियो। 10, नेपालको समुन्नतिका लागि संसारसँग परिपक्व कूटनैतिक र व्यावसायिक सम्बन्ध स्थापित गर्ने हाम्रो माध्यम हाम्रा राजदूतहरू थिए, तर कूटनैतिक सेवामा सुयोग्य व्यक्ति कैयौँ हुँदाहुँदै हामीले राजदूत नियुक्तिमा पनि भागबण्डा गऱ्यौँ। कतिपय छनौट उपयुक्त नै थिए, तर मूलत यसले हाम्रो विधि उप प्रश्न उठिरह्यो र नागरिक पंक्तिमा नकारात्मक छवि बनाउन यसले योगदान पुर्यायो। 11, यसो फर्किएर हेरौँ त राजनीतिकरणले ग्रस्त हुन बाँकी कुन क्षेत्र थियो? नागरिक आजित थिए कि थिएनन् त्यसबाट? हरेक क्षेत्रको आफ्नै मर्यादा, आफ्नै अलग पहिचान, आफ्नै अलग व्यावसायिक मनोविज्ञान हुन्छ भन्ने गहिरो वास्तविकता बुझ्न हामीले किन चाहेनौँ? किन हरेक ठाउँमा हामीलाई आफ्ना मान्छे चाहिए? यसले दिने दुष्परिणाम अनुमान नगर्नु हाम्रो गम्भीर भुल थियो। 12, शिक्षा विधेयक लामो प्रतीक्षापछि संसदमा आयो, तर त्यसलाई निष्कर्षमा पुर्याउन नसक्दा त्यसले शिक्षक र विद्यालय कर्मचारीमा असन्तुष्टि जारी राख्यो। परिवर्तित समय अनुरूपको शिक्षा विधेयक जारी गराउन शिक्षकहरूले पटक पटक आन्दोलन गर्नुपर्ने स्थिति आफैमा दुःख थियो। 13, हाम्रा कतिपय व्यवहारले नागरिकको असन्तुष्टिको आगोमा क्रमशः चरु हालिरहेका थिए। महिना दिनमा मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक हुनु नपर्ने, बजेट निर्माण गर्दा अमुक अमुक क्षेत्रमा रकम लग्न अर्गेलाई गरियो भन्ने खबर आउने, सुशासन स्थापित गर्ने जिम्मा बोकेको मन्त्रीले नै त्यसमा आघात पुर्याउने। सम्झौँ त, जेनजी प्रदर्शनको 2 दिन अघि एक मन्त्रीको मोटरले एक बालिकालाई ठक्कर दिएर भागेको घटना के सभ्य समाज सुहाउँदो विषय थियो? बिल्कुलै थिएन। 14, सामाजिक सञ्जाल विधेयक सत्ता गठबन्धनमा सहमति बेगर सरकारले दर्ता गरेको थियो। त्यसप्रति विशेष त युवाहरूमा रोष छँदै थियो। सञ्जालहरू नेपालमा दर्ता गर्न यसकारण अनिवार्य जरुरी छ भन्ने न्यारेटिभ विकास नगरी बन्द गर्दा र त्यसले उत्पन्न गर्ने प्रतिक्रियाले गम्भीर दुष्परिणाम ल्याउन सक्छ भन्ने आकलन गर्न नसक्दा त्यसले देशलाई जेनजी विद्रोहमा पुर्यायो। 15, तत्कालीन मुख्य कारण सामाजिक सञ्जाल बन्द देखिए पनि विद्रोहका पछिल्तिर थुप्रै राजनैतिक, आर्थिक, सामाजिक कारण थिए। असन्तुष्टि मैदानमा घुसपैठ गरेर त्यसलाई ध्वंसमा पुर्याउनेहरूले त मौकाको उपयोग गरे नै, तर मानवीय क्षति बेगर भिड व्यवस्थापन गर्ने चुस्त र प्रबल रणनीति राज्य संयन्त्रबाट फेरि पनि प्रस्तुत भएन। यो दुर्बल र दुःखद चित्रको चिरफार जरुरी छ। 16, समग्रमा भदौ 23 र 24 को समीक्षा पूर्वाग्रह मुक्त भएर आत्मालोचित मनोविज्ञानले गर्न जरुरी छ। नागरिकमा रहेको प्रश्न, असन्तुष्टि र निराशाको एक एक कारण पहिचान नगरी हामी सतही विश्लेषण मार्फत कस्तै औषधिले पनि दीर्घकालीन उपचार गर्न सक्ने छैनौँ। आदरणीय साथीहरू, मैले यो 16वटा बुँदाभित्र नेपाली समाजमा रहेको जे असन्तुष्टि होला, प्रश्न होला, गुनासो होला, त्यसलाई सूत्रबद्ध गर्ने प्रयास गरेको छु। तपाईँहरूले पढेपछि हामीले थप यसमा यो कुराबाट नागरिक असन्तुष्ट थिए, यो कुरा छुटेको छ भनेर तपाईँले भनेपछि त्यसलाई हामी सबमिट गर्नेछौँ यसमा। त्यसपछि यो विशेष अधिवेशन सकिँदै गर्दा नेपाली कङ्ग्रेसले नेपाली नागरिकको मनमा, मस्तिष्कमा भोगिरहेको पीडाहरू सबैलाई समाविष्ट गर्नेछौँ र एकमुष्ट रूपमा त्यसलाई हामी आगामी दिनमा समाधान गरेर जाने सङ्कल्प पनि गरेर जान्छौँ।